ཆེན་མོ་ཆེ་རྒྱ་འདི་འདྲ་མ་མཆིས་ན། ཡང་དུ་ཆེན་མོ་ཆེ་རྒྱ་འདི་འདྲ་མ་མཆིས་ན། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། སྐུ་མདོག་དཀར་མོའི་མདངས་ལྡན་ཞལ་འཚལ་ལོ། འཁོར་དུ་དཀར་མོ་འབུམ་གྱིས་བསྐོར་བ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། དཀར་མོ་འབུམ་གྱི་དུར་ཁྲོད་མཚན་ཅན་ཕྱག་འཚལ་ལོ། ཕྱག་གཡས་བརྐྱང་བསྐུམ་སྐུ་མདོག་དཀར་པོ་བསྐོར་བ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། གསུང་སྣ་བརྒྱ་སྤྱན་རས་མ་ཎི་དྲན་པ་ལ། ཡང་རྗེ་པ་སེང་གེ་ཡང་ཆེན་མོ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ།
गर्मी छ, गर्मी छ। यो गर्मीमा हजुरहरूले आफ्नो ख्याल पनि राख्नु। हामीले गुरुहरूलाई चाहिँ शीतलमा राख्ने प्रयास गऱ्यौँ, तर त्यति शीतल त छैन होला, तैपनि आफ्नो प्रयास। कता कता उपयुक्त हुन्छ, कता कता
पछि कसले बाल्छ अहिले? पछि बाल्ने।
एउटा सुवर्ण अवसर पनि हो। हामीले अब बाबा वेङ्कटेश्वरलाई हामीले आजको विशेष पूजालाई हामीले महत्त्व दिनु पनि यो एउटा भाग्यमानी पनि हौँ। साथमा हामीले सुवर्ण अवसर पनि पाइरहेका छौँ। जो जो आज उपस्थित हुनुभयो, हजुरहरूले पुण्य निकै नै सम्भार गर्नुभएको रहेछ। यो पुण्यको फल पनि हो। आज विशेष पूजामा हामी उपस्थिति जनाउन पाउनु पनि यो भाग्यको हो। हजुर, हामी सबै भाग्यमानी। अनि बाँकी एउटै मात्रै छ, हजुरहरूको अनुहारमा मुस्कान। अब हँसिलो मुहारमा भगवान्सँग प्रार्थना गर्दा हँसिलो मुहारले प्रार्थना गर्नुभयो, त्यही मात्रै। बाँकी
दाइ, खोलिदिनु त कृष्ण दाइ। बाल्नुलाई त खोल्नु त पऱ्यो नि त फेरि। है?
कसले बाल्छ अहिले?
मैले बाल्छु।
उपस्थित हुन पाउनुभएको छ। त्यसै कारणले पनि हामी भाग्यशाली छौँ भन्ने ठानेको छु। आहा, कति राम्रो। सुन्दर दिन। हजुर। जब हामी यो मणि चोकरको पूजा सुरुवात गर्छौँ, अनि आमा प्रमुखले यो दीप प्रज्वलन पनि गर्नुहुन्छ। त्यस पछाडि हामी पूजालाई हामी निरन्तरता दिनेछौँ। बाहिरको पूजा, हामी अरू धेरै पूजाका कार्यक्रमहरू काटेका छौँ। र पनि हामीसँग प्रशस्तै समय पनि छ। जे होस् पनि हामीले आज राम्रोसँग पूजा सम्पन्न गर्न पाएका छौँ। यो हाम्रो सुवर्ण अवसर हो। यसको महत्त्व जब गुरुहरूले हामीलाई व्यवस्था ठिकै गरेका छौँ। मिठो छ कि? स्वादिष्ट छ। ठिक छ। हस्, अब बाहिरको आजको दोस्रो कार्यक्रम हामी अगाडि बढाउँदैछौँ। त्यसको लागि फेरि पनि म श्रद्धेय गुरुहरूको अनुमति लिँदै अब भने यो दोस्रो चरणको पूजा कार्यक्रमको लागि म आचार्य पासाङ वाङ्दी शेर्पाज्यूलाई मणि छोकरको विषयमा संक्षिप्त विवरण दिँदै त्यस पछाडि पूजालाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि अनुरोध गरेँ।
Hello, hello. र मणि छोकर सुरु गर्नुभन्दा अगाडि चाहिँ यसको छोटो इतिहास तपाईँहरूलाई म भन्न चाहन्छु। कतिपयले त यसको बारेमा जानकारी होला, तर थाहा नहुनेहरूलाई चाहिँ यो मणि छोकरको पाठ चाहिँ अलि लामो नै रहेछ। लगभग 62 वर्स श्लोका जति रहेछ। यसमा चाहिँ अब हामीले 5 बजीसम्म चाहिँ हामी यो पाठ गर्दै भाका लाएर लयबद्ध रूपमा हामी यो पढ्नेछौँ। यो मणि छोकरको यो पाठ, यो पुस्तक चाहिँ गुरु छोकी वाङछुक उहाँले रचना गर्नुभएको रहेछ। गुरु छोकी वाङछुकले रचना गर्दाखेरि चाहिँ गुरु पद्मसम्भवको, उहाँको शक्तिको कारणले, उहाँ आफैको मनबाट नआइकन गुरु पद्मसम्भवको शक्तिको लाभबाट चाहिँ उहाँले यो रचना गर्नुभएको भनेर लेखेको रहेछ। गुरु पद्मसम्भवको त उहाँको 8औँ शताब्दीको गुरु हुनुहुन्छ, तर गुरु छोकी वाङछुक उहाँ चाहिँ 13औँ शताब्दीको रहेछ। भनेपछि यो अहिले जुन मणि छोकर हामी पढ्छौँ, लगभग यो 800-900 वर्ष पुरानो यो पाठ रहेछ। अनि त्यही कालदेखि चाहिँ अहिलेसम्म चलन चल्तीमा र यो गाउँठाउँमा चाहिँ यो पाठ गर्दै आइरहेको रहेछ। अनि यसमा चाहिँ गुरु छोकी वाङछुकले यो रचना गर्दाखेरि चाहिँ रचना त गर्नुभयो, तर रचना गरिसकेपछि उहाँको मनमा शङ्का उब्जाउ भएछ। शङ्का चाहिँ के भयो भन्दाखेरि, मैले यो मणि छोकर त बनाएँ, तर यसले के प्राणीलाई फाइदा पुग्छ त, के फाइदा होला जस्तो त लागेन भन्ने शङ्का चाहिँ मनमा उब्जनु भएछ। त्यो उब्जाउ भइसकेपछि चाहिँ ठ्याक्कै त्यो राति सपनामा गुरु रिम्पोछे चाहिँ सपनामा आएर, अनि यस्तो केही पनि हुँदैन, यो एकदमै महत्त्वपूर्ण पाठ हो, यसले अवश्य सम्पूर्ण प्राणीहरूको लाभ हुन्छ, फाइदा हुन्छ। तपाईँले कुनै शङ्का बिना चाहिँ यो रचना गरेर तपाईँले अनि अर्को प्राणीहरूको लागि चाहिँ यो पाठ पूजा गर्ने यो सुरु गर्दा हुन्छ भनेर उहाँले भन्नुभयो भनेर लेख्नुभएको रहेछ यहाँ। अनि यो सँगै अब यो पाठ त उहाँले अब लेख्नुभयो। अनि अब यसको जुन अब अहिले भाका छ नि, अब भाका चाहिँ यही हो, ठ्याक्कै मलाई थाहा भएन। अहिले हाम्रो यहाँ जुन भाका छ, अनि त्यो भाका चाहिँ पनि उहाँले रचना गर्नु भन्नुभन्दा पनि सपनामा खान्ड्रो भन्दाखेरि चाहिँ हाम्रो खान्ड्रोमा एकजना एकदम सरस्वतीको आवाज जस्तै भएको खान्ड्रोमाले चाहिँ यो गाएर एउटा यो ङाक्पाको जुन भिक्षुहरू हुनुहुन्छ, लामाहरूको अगाडि चाहिँ यो भाका मिलाएर चाहिँ अनि उहाँले चलाउनु भएको थियो भन्दाखेरि सपनामा देख्नुभयो। अनि त्यही भाका चाहिँ अहिलेसम्म चलन चल्तीमा आएको हो भन्ने कुरा रहेछ है। अनि त्यही कारणले यो चाहिँ एकदमै अधिष्ठान छिनलप, एकदमै छेम्पो यो पाठ चाहिँ। अनि हामी सबैले पनि अहिले यो मणि भाका चाहिँ लयबद्ध रूपमा पढेर यस्तो घुम्ने परिक्रमा जस्तो गऱ्यो भने चाहिँ हाम्रो जति पनि दशा ग्रह छ, यो सबै हटेर जान्छ, पुण्य लाभ हुन्छ। अनि यो जुनीमा पनि शुभ मङ्गल हुन्छ, अर्को जुनीमा पनि शुभ मङ्गल हुन्छ भनेर लेखिएको रहेछ। अनि मैले त्यो चाहिँ यहाँ जे लेखिएको छ त्यो चाहिँ मैले यहाँ थोरै व्याख्या गरेँ। अब हामी यो ट्र्याकसँगै हामी यो पाठ गर्छौँ। अनि सुरुमा चाहिँ तपाईँहरूले मलाई फलो गर्नु होला है, तिनचोटि फलो गर्नुपर्छ। मलाई चाहिँ तपाईँहरूले दोहोऱ्याउनु पर्ने रहेछ।
ཆེན་མོ་བྱེད་ཀྱང་འདི་འདྲ་མ་བྱེད་ན། ཡང་དུ་ཆེན་མོ་བྱེད་ཀྱང་འདི་འདྲ་མ་བྱེད་ན། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། དབུ་དེ་ལ་སུ་བཞུགས་སུ་མི་བཞུགས། དབུ་དེ་ལ་རྣམ་པར་སྣང་མཛད་བཞུགས། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། སྙིང་དུ་དཀར་མོའི་དང་ལྡན་ཞལ་འཚལ་ལོ། འཁོར་དུ་དཀར་མོ་བུ་བསྐོར་བ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། དཀར་མོ་འབུམ་གྱི་ཐོར་ཅོག་མཚན་ཅན་ཕྱག་འཚལ་ལོ། ཕྱག་གཡས་བརྐྱང་བསྐུམ་སྐུ་མདོག་དཀར་པོ་བ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། གསུང་ལ་ཉན་ཅེ་རེ་མ་ཎི་དྲན་པ་ལ། ཡང་རྗེ་པ་སེམས་སེ་ཡང་ཆེན་མོ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། སེམས་འགོག་པ་འགོག་པའི་སྒོ་ཡ་ཆེན་མོ་ལ། ཉམས་བུ་མེད་འོད་རེ་མཚམས་སྦྱོར་གསལ་བ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཡར་ལ་རྒྱུག་པའི་མགྱོགས་ཡ་ཆེན་མོ་ལ། བསང་ཆུ་བོ་རྒྱས་པའི་རྒྱ་ཆེན་མོ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཕར་ལ་སྤྱོད་པའི་སྤྱོད་ཡ་ཆེན་མོ་ལ། ཚུར་ལ་འདུས་པའི་འདུས་ཡ་ཆེན་མོ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། བདེ་ལྡན་འདུས་པའི་འདུས་ཡ་ཆེན་མོ་ལ། ཉམས་དགའ་སྐྱོང་བའི་སྐྱོང་ཡ་ཆེན་མོ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཞལ་གཅིག་ཞལ་གཅིག་མཁའ་འགྲོ་ཞལ་འཚལ་ལོ། རིགས་ཆེན་རིགས་ཀྱི་མཁའ་འགྲོ་ཞལ་འཚལ་ལོ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། འཁོར་དུ་སེར་མོ་དང་ལྡན་ཞལ་འཚལ་ལོ། འཁོར་དུ་མཁའ་འགྲོ་འབུམ་སྡེ་བསྐོར་བ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། སེར་མོ་འབུམ་གྱི་ཐོར་ཅོག་ཞལ་འཚལ་ལོ། ཕྱག་གཡས་བརྐྱང་བསྐུམ་དགྲ་བོ་རྡུང་བ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཞབས་གཡས་བརྐྱང་གཡོན་བསྐུམ་སྟག་པོ་གདོང་བ་ལ། ཞབས་ཕར་སེ་ཚུར་སེ་ཁ་དོག་བསྒྱུར་བ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། གསུང་ལ་ཉན་ཅེ་རེ་མ་ཎི་དྲན་པ་ལ། ཉམས་འཇིགས་པ་སེལ་བའི་སེལ་ཡ་ཆེན་མོ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། སེམས་འགོག་པ་འགོག་པའི་སྒོ་ཡ་ཆེན་མོ་ལ། ཡང་ཕོ་ཉ་ཧོ་རེ་བྱམས་སྐྱོང་བརྩེ་བ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཡར་ལ་རྒྱུག་པའི་རྒྱུག་ཡ་ཆེན་མོ་ལ། བསང་ཆེན་མོ་རྒྱས་པའི་རྒྱས་ཡ་ཆེན་མོ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ། ཤར་སྐོར་ལ་སོགས་གཡས་སུ་བསྐོར། གཡོན་སྐོར་ལ་སོགས་གཡོན་དུ་བསྐོར། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། གཡས་དང་གཡོན་སྐོར་མ་ཤེས་ཏེ། རྐང་འགྲོ་ཡོང་མ་ཆགས་པའི་གཏམ་ཉུང་ཤས། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། རྗེས་སུ་ཉི་མ་ནུབ་པའི་ཚེ། ནུབ་རྨ་བྱ་ནོར་བུའི་ཁྲི་སྟེང་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཉི་ཟླ་པདྨའི་གདན་སྟེང་ན། གདན་ལ་སུ་བཞུགས་སུ་མི་བཞུགས། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། གདན་ལ་སྣང་བ་མཐའ་ཡས་བཞུགས། བཞུགས་ནས་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། སྣང་བ་མཐའ་ཡས་ལྷ་དེ་ལ། ཕྱོགས་སྐོར་ལ་སོགས་གཡས་སུ་བསྐོར། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། གཡོན་སྐོར་ལ་སོགས་གཡོན་དུ་བསྐོར། གཡས་དང་གཡོན་སྐོར་མ་ཤེས་ཏེ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ།
ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཇ་ཡི་ཧོར་ཡི་བོད། བོད་ཡིག་གསུམ། ཝ་ཝ་ལི་རྒྱུད་སྡེ་བཀོད་པ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཞ་ཞབས་ཏོག་འབུལ་བའི་དཀོན་གཉེར་ཁོང་། ས་བསམ་ཡས་དོན་ལ་བསང་མཆོད་རྒྱས་པ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཧ་འོ་ན་ལེན་ཤེས་ལེགས་པར་བཀོད། ཡ་ཡ་གི་ཇི་ཟེར་གཏོང་ན་དགའ་བ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ར་རིན་ཆེན་གཏེར་གྱི་བུམ་པ་དེ། ལ་ལོངས་སྤྱོད་རྫོགས་པའི་གཏེར་དུ་སྦས་པ་ལ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཤ་ཤེས་རབ་གཏེར་ལ་གཟུངས་སུ་གཏོང་། ས་གསང་ཆེན་བརྒྱད་དང་རྩ་བརྒྱད་བཞེས། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཧ་ཧོར་གྱི་དམག་དཔུང་རང་སར་ཟློག། ཨ་ཨཱརྱ་ཕ་ལོས་སེམས་ཅན་བདེ་ལ་བཀོད། ཨོ་སེམས་ཅན་པདྨེ་ཧཱུྃ། མ་མ་སེམས་ཅན་ཐམས་ཅད་དུ་ཞལ་གཅིག་ཕྱག་གཉིས་པ་ལ་གསོལ་བ་འདེབས་པ་ལགས།
धन्यवाद दिने पहिलो मेरो श्रृङ्खलामा हुनुहुन्छ। म यसको साथसाथमा म हजुरहरूको तालीको पनि अपेक्षा गर्छु है त, किनभने उहाँहरूले यो योगदान, उहाँले दिनुभएको योगदान धेरै ठुलो छ। दिलमाया बहिनी, दिलमाया बहिनी, उहाँले चाहिँ आफ्नो छोरी ज्वाइँको शुभ विवाहको अवसरमा उहाँले 301 पाउन्ड प्रदान गरेर हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँहरूको छोरी ज्वाइँलाई हामी बिसिसी युकेको परिवारदेखि उहाँहरूको सुखमय, समृद्ध जीवन र उहाँहरूको भविष्य राम्रो होस् भनेर हामी शुभकामनाका साथ यहाँबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। फेरि पनि उहाँहरूलाई ताली दिएर धन्यवाद एकपटक टक्राइदिन हुन म हार्दिक अनुरोध गर्दछु। सो दिलमाया बहिनी अनि हजुरको छोरी ज्वाइँलाई हामी यही प्राङ्गणबाट हामीले सम्झिन चाह्यौँ। धेरै धेरै धन्यवाद। त्यस्तै प्रकारले अर्को हुनुहुन्छ हाम्रो रिन्जी भाइ। रिन्जी, उहाँले आफैले कोअर्डिनेट पनि गरिदिनु भयो आजको कार्यक्रम। साथसाथमा उहाँले 55 पाउन्ड दिएर हामीलाई डोनेट गरेर सहयोग गरिदिनु भएको छ। हाम्रो रिन्जी भाइलाई पनि विशेष धन्यवाद। तालीको साथमा उहाँलाई पनि विशेष धन्यवाद। अनि हाम्रो डेन्डी लामा हुनुहुन्छ रेडिङबाट। डेन्डी लामाजी कहाँ हुनुहुन्छ? यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद। उहाँले पनि 55 पाउन्ड दिएर हामीलाई सहयोग गरिदिनु भएको छ। त्यो डोनेसनको लागि यहाँलाई पनि सधन्यवाद। अनि भगवान्को आशीर्वाद यहाँले पाइ नै राखोस्। यहाँलाई पनि धन्यवाद। त्यस्तै प्रकारले हाम्रो अध्यक्षज्यूले पनि हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँले 20 पाउन्ड दिएर डोनेसन गरेर हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि पेम्बा शेर्पा, उहाँलाई गोले, पेम्बा शेर्पा गोले पनि भनेर यहाँ लेखिएको छ। उहाँले हामीलाई 200वटा टी कपहरू दिएर अनि पेपर प्लेटहरू 200वटा, मिल्क तिनवटा, बिन ब्यागहरू 100वटा अनि ब्लु रोल दुईवटा आदि इत्यादि दिएर हामीलाई सहयोग गरिदिनु भएको छ। यस्तो सासानो सहयोगले हामीलाई धेरै धेरै ठुलो हामीलाई टेवा पुगेको हुन्छ। उहाँलाई पनि तालीले उहाँलाई सम्मान गरिदिनु होला। धन्यवाद। अनि यहाँहरूले भोजन ग्रहण गर्ने सन्दर्भमा सेलरोटी पक्कै पनि चाख्नुभयो होला। मिठो सेलरोटी प्रसादको रूपमा हामीलाई प्रदान गरिदिनुहुने मेरो बहिनी मिना गुरुङ र देवकुमारी गुरुङ, उहाँलाई पनि तालीको साथ सधन्यवाद हामी टक्र्याउन चाहन्छौँ। त्यस्तै प्रकारले हामी मिठो मिठो भोजनहरूको ग्रहण गर्छौँ। गुम्बामा खाना त्यत्तिकै तयार हुँदैन। हाम्रा आमाहरू हुनुहुन्छ, उहाँहरूको आमा बुवा हुनुहुन्छ, उहाँहरूको योगदान पनि हामी त्यति नै सम्मान, योगदानलाई पनि त्यति नै सम्मान गर्छौँ। उहाँहरूको नाम लिन चाहेँ, साथसाथमा हजुरहरूले ताली पनि दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देवकुमारी गुरुङ, आइतारा गुरुङ, पूर्ण महर्जन, हिउँकुमारी गुरुङ, अनि धनकुमारी गुरुङ, सरी, धनकुमारी गुरुङ, भीमकुमारी शेरचन अनि बत्तीमा हुनुहुन्छ पार्वती गुरुङ। उहाँहरूको योगदानको लागि पनि हामी धेरै धेरै धन्यवाद। साथमा हामीलाई फेरि अरू सम्पूर्ण आमाहरूले अगाडि देख्नुहुन्छ, हाम्रो छोर्तेनमा देख्नुहुन्छ फुलहरू सजिराखेको, हाम्रो मूर्तिमा देख्नुहुन्छ फुलहरू सजिराखेको। ती फुलहरू, यी सजावट, यो सरसफाइ यत्तिकै हुँदैन। हाम्रा यस पछाडि सम्पूर्ण यो यसरी आफ्नो एउटा सहयोग, यो सहयोग गरिदिनुहुने सम्पूर्ण हाम्रा आदरणीय आमा समूह, हाम्रो आमा प्रमुख साथसाथमा सम्पूर्ण आमा बाबाहरूलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ।
कसरी चिसो भएछ? यो त चिसो नि चिसो भएछ हौ। सबै चिसो भएछ, भिज्यो।
यसको साथसाथमा हाम्रो एक्जिक्युटिभ कमिटीले पनि, यस्तै प्रकारले हाम्रो एक्जिक्युटिभ कमिटीले पनि धेरै यो पछाडि धेरै योगदान दिइराखेको हुन्छ। गुम्बा रन गर्न त्यत्तिकै सजिलो छैन। उहाँहरूको प्योरली भोलन्टियर बेसमा उहाँहरूले यो गुम्बा रन गरिराखेको हुन्छ। उहाँहरूको योगदान, उहाँहरूको टेवा, उहाँहरूको गुम्बाप्रतिको जुन समर्पण, उहाँहरूलाई पनि हामी यहीँबाट सम्झेर धन्यवाद दिन चाहौँ। उहाँहरूलाई पनि तालीको साथ धेरै धेरै धन्यवाद। र यहाँ अन्तिममा अघि पनि हाम्रो रिन्जी भाइले भोट अफ थ्याङ्क्समा समेट्नु भएकै थियो। सम्पूर्ण आजको यस कार्यक्रममा पाल्नुहुने धर्ममित्रहरू धेरै टाढाबाट, कति त बेल्जियमबाट आउनुभएको पनि हुनुहुन्छ। यहीँ देखेँ मैले, नमस्कार यहाँलाई। बेल्जियमदेखि पनि आउनु पाल्नुभएको छ, उहाँलाई पनि स्वागत, धन्यवाद। अनि आउँदै गर्नुहोला। हामी फेरि पनि यो फिल्ड अफ धर्म भन्छ, यो धर्मको मार्गमा हामी भेट्ने नै छौँ। हामी हाम्रो नाता यो भौतिक नाता मात्रै नभएर यो स्पिरिचुअल नाता अथवा आध्यात्मिक नाता नै जोडिएका छौँ। हामी यहाँ मात्रै होइनौँ, हामी जन्म जन्म भेट्ने प्रतिज्ञा गर्दै यहाँहरू सबैलाई आज जो जो आइदिनु भयो यो कार्यक्रममा, यहाँहरू सबैलाई एकमुष्टमा धन्यवाद भन्दै म पनि उज्यालो पर्न चाहेँ। धेरै धेरै धन्यवाद। हस्। हाम्रो पेम्बा लामा, मेरो गुरु।
छ। यो कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू यत्तिकै हुँदैन। हाम्रो पछाडि, पर्दा पछाडि सहयोग गरिरहेको हुन्छ। प्रत्यक्ष उहाँहरूले हामीलाई योगदान पुर्याइरहेको
ཞབས་གཡས་བརྐྱང་གཡོན་བསྐུམ་སྟག་པའི་གདོང་བ་ལ། ཞལ་ཕར་གཟིགས་ཚུར་གཟིགས་ཁ་དོག་འགྱུར་བ་ལ།